तर पहिलाको झन् राम्रो छ इन्डिङ।
इन्डिङ चाहिँ दामी लाग्यो क्या।
कस्तो लाग्यो?
राम्रो छ, एकदम राम्रो छ म्याम।
एकदमै राम्रो छ है। के कुरा मन पर्यो? माइती घरमा एकदमै
यसको लास्ट मतलब पुरानो कल्चरहरू देखाइरहेको छ, त्यो पनि राम्रो।
माइती
आमा र मेरो बहिनी पनि नेपालमै हुनुहुन्छ अहिलेको समयमा। सो भेरी ह्याप्पी, एकदमै रमाइलो दसैँ भइरहेको छ योपालि।
तेस्रोभन्दा चौथो, यो आजको जति पनि कलेक्सन भएको छ यो पहिलो दिनभन्दा राम्रो भइरहेछ। तपाईँहरूले कसले आउट गर्नुभएको थियो त्यो पहिलो दिनको कलेक्सन, त्यो चाहिँ टोटल्ली फेक हो गर्नुभएको छ होइन। त्यसको अब यो पहिला फिल्म रिलिज भइसकेपछि त्यसको पनि कुरा होला। उहाँ अब उहाँले चाहिँ जुन हिसाबले त्यो चिजहरू बाहिर ल्याउनु भयो त्यो चाहिँ एकदमै गलत हो कि त्यो लगानी गर्ने त हामी हो। त्यो भएर चाहिँ अब उहाँलाई चाहिँ यस्तो अफवाह नफैलाउन चाहिँ म आग्रह गर्छु हाम्रो दिनेश डिसीज्यूलाई।
हाउसफुल सोजहरू नै गइरहेको छ, इभन आज फोर्थ डेमा आउँदाखेरि पनि हाउसफुल नै गइरहेको छ। सो त्यो कुरामा त अब के अरे भनौँ न, कलाकारको साइडबाट त I couldn't be more happy. ल हुन्छ ल
उतैपट्टि कस्तो लाग्यो तपाईँहरूलाई?
एकदम राम्रो,
राम्रो कस्तो लाग्यो?
दामी छ,
राम्रो छ, राम्रो छ, राम्रो छ,
राम्रो छ।
कस्तो लाग्यो म्याम फिल्म तपाईँहरूलाई? कस्तो लाग्यो?
सही छ एकदम।
कस्तो लाग्यो?
एकदमै राम्रो, एकदमै
कस्तो लाग्यो?
ठिकै छ।
कस्तो लाग्यो तपाईँलाई?
एकदम राम्रो।
राम्रो लाग्यो। सर, तपाईँलाई कस्तो लाग्यो?
एकदम राम्रो छ।
तपाईँलाई कस्तो लाग्यो? के कुरा मन पर्यो चलचित्रको?
कहानी, परम्परा पहिलाको झन् राम्रो छ इन्डिङ।
दामी लाग्यो क्या।
कस्तो लाग्यो?
राम्रो छ, एकदम राम्रो छ म्याम।
एकदमै राम्रो छ है। के कुरा मन पर्यो? माइती घरमा एकदमै
यसको लास्ट मतलब पुरानो कल्चरहरू देखाइरहेको छ, त्यो पनि राम्रो।
माइती छोडेर हिँडेको।
माइती घर छोड्दाखेरिको दुःख एकदम हाम्रो बिहाको सम्झना आयो, एकदम राम्रो लाग्यो, एकदम रमाइलो छ, मन लाग्यो।
कस्तो लाग्यो तपाईँलाई?
राम्रो छ।
माइती घरको याद आयो?
धेरै सुट रहेछ, धेरै सुट भएको छ फिल्म त।
माइती घरको याद आयो? कस्तो लाग्यो तपाईँलाई?
एकदमै राम्रो छ।
मेरो बेबीले पनि हेरेको। आज के धीरज मगरलाई हेर्न आउनु भएको?
हजुर।
खासमा बलिदान हेर्न आएको, माइतीघर हेरियो फाइनली है।
कस्तो लाग्यो सर? कस्तो लाग्यो तपाईँलाई? कस्तो लाग्यो? कस्तो लाग्यो?
त्यहाँ चाहिँ के को जाम हो? चम्काएर भित्र लान्थ्यो।
कस्तो लाग्यो तपाईँहरूलाई?
राम्रो लाग्यो।
कस्तो लाग्यो?
राम्रो छ।
बाबुलाई कस्तो लाग्यो? तपाईँलाई कस्तो लाग्यो म्याम?
धेरै राम्रो लाग्यो।
तपाईँलाई कस्तो लाग्यो म्याम? तपाईँलाई कस्तो लाग्यो? कस्तो लाग्यो तपाईँहरूलाई? राम्रो छ। कसलाई हेर्न आउनुभएको आज?
धीरज मगर।
रुनु भयो क्या तपाईँहरू? के कुराले भावुक बनायो सुनौँ न अलिकति।
माया फिल्मको कुरा मुटुमा चसक्कै। मेरो मोबाइल चाहिँ कता राखेको? कसको मोबाइल हो?
एकदम राम्रो छ।
लाग्यो तपाईँहरूलाई?
एकदम राम्रो, एकदम।
कस्तो लाग्यो? कस्तो लाग्यो? राम्रो लाग्यो। चलचित्र कस्तो लाग्यो?
राम्रो छ। ल
कस्तो लाग्यो?
राम्रो छ, ठिकै छ।
कस्तो लाग्यो तपाईँहरूलाई? राम्रो लाग्यो। कस्तो लाग्यो तपाईँहरूलाई सर? कस्तो लाग्यो मुभी?
एकदम राम्रो।
राम्रो लाग्यो।
बाहुन बाजे झन् राम्रो।
कस्तो लाग्यो तपाईँहरूलाई? के कुरा मन पर्यो?
प्लट मन पर्यो, प्लट ट्विस्ट लास्टको।
Okay, thank you.
ए हजुर, हेलो, ल यता।
सर्वप्रथम त विजयादशमीको धेरै धेरै शुभकामना तपाईँलाई।
हस्, धेरै धेरै धन्यवाद, thank you so much.
कहाँ कहाँ टिका लगाएर आइयो त्यो सुनौँ न।
अब के अरे घरमै, हजुर हजुर घरमै।
घरमै लगाउनु कतिको दक्षिणा पाएर आउनुभयो त?
के अरे फर्स्ट टाइम मेरो आमा र मेरो बहिनी पनि नेपालमै हुनुहुन्छ अहिलेको समयमा। सो आमाबाट धेरै निकै समयपछि टिका लाउन पाएँ, सो एकदमै खुसी छु। हजुर
दर्शकहरूबाट चाहिँ कतिको टिकट काटेर दक्षिणा आइरहेको छ त्यो पनि सुनौँ।
होइन, त्यो त एकदमै आज तपाईँहरूले पनि देख्नुभयो भर्खरै होइन, कति दर्शकहरूले त टिका लाएरै पुरा सजेर आउनुभएको छ माइती घरलाई हेर्नको लागि। सो हामी त अत्यन्तै खुसी छौँ, के अरे दिन प्रतिदिन यसरी बढ्दै गएको छ दर्शकहरूको छाप पनि। सो एकदमै भेरी भेरी ह्याप्पी, एकदमै रमाइलो दसैँ भइरहेको छ योपालि।
हजुर, तपाईँलाई कस्तो भइरहेछ सुनौँ अनुभव?
मलाई अनुभव जो अहिलेसम्म ठिकै छ जस्तो लाग्छ, ठिकै राम्रो।
ठिकै।
अब दर्शकको साथ पाइरहेछ, उत्साह त अहिले एकदम धेरै उत्साह हुनुहुन्छ एकदम, किनभने दर्शकको साथ पाएर।
अलि उत्साह बढिरहेछ कि छैन दर्शकहरूसँगै?
अब दसैँ यस्तो होइन अब बिजी भएको बेलामा पनि यस्तो फुल हुनुहुन्छ होइन, त्यसको लागि धेरै धेरै आभारी छु दर्शकको लागि। अब त्यति नै हो सर।
हजुर, तपाईँलाई कस्तो लागिरहेछ सुनौँ?
होइन, अहिले चाहिँ राम्रो भइरहेछ। तपाईँको के छ भने पहिलो दिनभन्दा दोस्रो दिन, दोस्रो दिनमा तेस्रो, तेस्रोभन्दा चौथो, यो आजको जति पनि कलेक्सन भएको छ यो पहिलो दिनभन्दा राम्रो भइरहेछ।
गीत।
यो चाहिँ किनभने तपाईँको जुन तपाईँहरूले कसले आउट गर्नुभएको थियो त्यो पहिलो दिनको कलेक्सन, त्यो चाहिँ टोटल्ली फेक हो, त्यो चाहिँ टोटल्ली फेक हो। त्यो चाहिँ विकास बोर्डसँग दिनेश डिसीज्यूले चाहिँ जे गर्नुभएको छ त्यो एकदमै गलत गर्नुभएको छ होइन। त्यसको अब यो पहिला फिल्म रिलिज भइसकेपछि त्यसको पनि कुरा होला। उहाँ अब उहाँले चाहिँ जुन हिसाबले त्यो चिजहरू बाहिर ल्याउनु भयो त्यो चाहिँ एकदमै गलत हो कि त्यो के सही कुरा ल्याउनु पर्ने, कसरी ल्याउनु भएको छ भने त्यो अहिले चाहिँ के छ भने तपाईँले त्यहाँ जाने के रहेछ भने रियल टाइम बक्स अफिस भन्ने रहेछ, त्यो पनि कतिवटा हलमा 40-50% हलहरूमा मात्रै। त्यो पनि तपाईँले अहिले टिकट काट्नुभयो भने त्यो फिल्म सो हुन लाग्यो त्यसको 30 मिनट अगाडि त्यो जाँदो रहेछ कि उता 30 मिनट अगाडि। हाम्रो त फिल्म चलेको पनि 15 मिनटसम्ममा दर्शकहरूले टिकट काटिरहनु भएको हुन्छ होइन। त्यो टोटल्ली तपाईँको त्यो फेक छ कि त्यस्तो फेक चिजहरू अफवाह फैलाउने होइन नि त उहाँले। त्यो भएर चाहिँ अब त्यस्तो चिजहरूले चाहिँ अलिकति साइकोलोजिकल्ली मान्छेलाई असर गर्छ नि त। अब बिजनेस त हामीले हेरिरहेछौँ, हामीलाई 2 दिनको मात्र अरे एक दिनको मात्र डिसिआर आएको छ, उहाँले 2 दिनको हालिसक्नु भएको छ। कसरी आयो त्यहाँ? हामीलाई चाहिँ एक दिनको मात्रै आएको छ अहिलेसम्म आधिकारिक रूपमा डिस्ट्रिब्युटरहरूले दिनुभएको छ। अब उहाँले चाहिँ हामीभन्दा छिटो पाउने होइन, लगानी गर्ने त हामी हो। त्यो भएर चाहिँ अब उहाँलाई चाहिँ यस्तो अफवाह नफैलाउन चाहिँ म आग्रह गर्छु हाम्रो दिनेश डिसीज्यूलाई। अरू त अब फिल्म एकदमै राम्रो भएको छ, दिन प्रतिदिन राम्रो दर्शकहरू बढिरहनु भएको छ। हामीले सो पनि अलिकति सुरुमै 3टा फिल्म भएको भएर अलिक कम पाएको थियौँ, त्यो भएर सोको अनुपातमा चाहिँ एकदमै राम्रो, ओपनिङ पनि राम्रो लाग्यो, यहाँसम्म आउँदाखेरि एकदमै राम्रो छ।
हजुर, अहिलेसम्म कलेक्सन तपाईँहरूले हेर्दाखेरि बुझ्दाखेरि कति भइरहेको रहेछ त?
कलेक्सन एकदमै चित्तबुझ्दो छ, एकदमै राम्रो छ, धेरै नै तलमाथि छ त्यहाँ।
अमाउन्ट कति छ? अमाउन्ट चाहिँ अलिकति भन्नु मिल्छ कि मिल्दैन?
होइन, अमाउन्ट हामीलाई फर्स्ट डेको मात्रै आएको छ होइन, त्यसमा पनि धेरैवटा हलको आएको छैन होइन, धेरैवटा हलको आएको छैन।
फर्स्ट डेको कति थियो त?
जस्तो अष्टनारायणकै आएको छैन, तपाईँलाई नामै भन्दाखेरि अष्टनारायण हलकै आएको छैन हामीलाई। अरू त्यो लगायत अरू ठुल्ठुलो हलको एउटा कुन बिएसआर बागलुङको पनि आएको छैन, त्यस्तो ठुल्ठुलो हलहरूको पनि हाम्रो कलेक्सन रिपोर्टमा आइसकेको छैन कि आकलन मात्रै गर्न सकिन्छ अहिले चाहिँ यति जति भयो कि भनेर। त्यो भएर चाहिँ एक्ज्याक्ट आएको छैन। एक्ज्याक्ट त तपाईँको लास्ट उत्रिएपछि थाहा पाइ नै हाल्नुहुन्छ तपाईँहरूले।
हजुर, के छ अब यो चलचित्रमा राजनीतिक हिसाबले अलिकति हस्तक्षेप भइरहेको हो त त्यसो भए माइती घरलाई?
माइती घरलाई भन्दा पनि अब सिङ्गो चलचित्र क्षेत्रलाई नै अब जुन हाम्रो अध्यक्षज्यू हुनुहुन्छ उहाँले चाहिँ त्यसरी अफवाह फैलाएको चाहिँ मलाई चित्त बुझिरहेको छैन। अरू निर्माताहरूलाई चाहिँ के लागेको छ, अब उहाँहरूको धारणा आउला, मेरो धारणा चाहिँ उहाँले चाहिँ त्यसरी अफवाह चाहिँ फैलाउन हुन्थेन, त्यो चाहिँ एकदमै गलत भयो भन्ने चाहिँ मलाई भित्रदेखि लागेको छ।
जस्तो मेकरहरूको एक हिसाबको आफ्नो एउटा ऊ हुन्छ होइन, यता धीरजीलाई मलाई सोध्न मन लाग्यो कि यसरी यो सबै हुन्छ नि अब राजनीतिज्ञ कुराहरू आइरहँदाखेरि होइन, या फिर आफ्नो फिल्ममा पनि काहीँ न काहीँ एउटा कलाकार भइसकेपछि असर पर्ने कुराहरू देखिन्छ नि त होइन, यो कुराहरूलाई चाहिँ कसरी मनन गरिरहनु भएको छ त्यो सुनौँ?
हजुर हजुर,
होइन, I think अब दर्शकहरूको जुन हिसाबले माइती घरमा हाउसफुल सोजहरू नै गइरहेको छ, इभन आज फोर्थ डेमा आउँदाखेरि पनि हाउसफुल नै गइरहेको छ। सो त्यो कुरामा त अब के अरे भनौँ न कलाकारको साइडबाट त I couldn't be more happy होइन। जसरी आजै दर्शकहरू निस्किँदाखेरि नै कतिजना रुनुभयो भन्दै हुनुहुन्थ्यो होइन, सानो सानो बच्चाहरू पनि रोयो भन्दै हुनुहुन्थ्यो। सो यो भनेको त माइती घरलाई नै मन पराएको हो दर्शकले। सो दर्शकले मन पराइसकेपछि त कसैले केही छेक्न सक्दैन।
हजुर, चलचित्र मन पराइरहनु भएको छ, तर तपाईँको चरित्र जुन तपाईँले फिल्ममा निभाउनु भएको छ कतिजनाले चाहिँ मन नपराइरहनु भएको छ हो, रिसाइरहनु भएको छ हो चरित्रलाई लिएर?
हजुर। हजुर, कस्तो भन्नु,
कतिजनाले त्यही भन्दै
रिसाइरहेको छ भन्नाले
होइन, त्यो हुनु भएको छैन।
हुनुहुन्थ्यो जस्तै।
उहाँ त लास्टमा त उहाँले नै फिल्मलाई उ गरेको छ नि त।
ए ओके, होल्ड गर्नुभएको छ, ओके
त्यो लास्टमा तपाईँको इन्डिङ चाहिँ उहाँको पिओभीबाटै भएको छ नि त, त्यो भएर तपाईँले हेर्नुभयो फिल्म?
ओके, हेरेको छैन, त्यही भएर नै,
हो, त्यही भएर तपाईँलाई त्यस्तो लाग्यो
त्यही भएर।
त्यही भएर
तपाईँ हेर्नुहोस्, अब
होला।
कन्फ्युज भएको।
तपाईँ हेर्नुहोस् अनि त्यो तपाईँले थाहा पाइहाल्नुहुन्छ, चित्त बुझ्छ
तपाईँ हेर्नुहोस् अनि चित्त बुझ्नु कस्तो छ।
हजुर, ओके।
तपाईँलाई।
सो के छ दर्शकहरूले के भनिरहनु भएको छ तपाईँको पात्रलाई लिएर?
हजुर होइन, एकदमै I think उहाँहरूको जुन चाहना थियो होइन, के अरे ट्रेलरले एउटा कुरा एकदम क्युरियोसिटी चाहिँ बढाइरहेको थियो नि त। अब मेरो क्यारेक्टरले के अरे भनौँ न कोसँग चाहिँ बिहे गर्छ भन्ने खालको एउटा क्युरियोसिटी थियो। सायद त्यो क्युरियोसिटी हेर्नुको लागि पनि दर्शकहरू हलसम्म आउनुभयो र त्योभन्दा अगाडि, त्यो बिहेसम्म पुग्नुभन्दा अगाडि नै अब जुन मेरो क्यारेक्टर र माग्ने दाईको क्यारेक्टर छ, दुईजनाको त्यो सङ्घर्ष त्यो केटीलाई चिन्नको लागि होइन, त्यो एकदम रमाइलो छ, जुन कुरा हामीले ट्रेलरमा देखाएको थिएन, तर अहिले आएर दर्शकहरूले एकदमै भनौँ न ट्रेलरमा नदेखेको चिजहरू देख्दाखेरि चाहिँ उहाँहरू पनि अत्यन्तै खुसी हुनुहुन्छ, एकदमै रमाइलो भयो भनेर भनिराख्नु भएको छ। एउटा दसैँको माहौलमा परिवारसँग बसेर एकदमै एन्टरटेनिङ मुभी हेरिराख्नु भएको छ माइतीघर।
कहाँ कहाँ जाने सोच हुन्छ? अहिले त काठमाडौँ भ्यालीमै हिँडिरहनु भएको छ होइन, अरू कहाँ कहाँ जाने सोच बनाइरहनु भएको छ दर्शकहरूलाई भेट्नलाई?
हजुर, अब यो चाहिँ यता प्रकाश।
हामीले प्लान गरिरहेछौँ। फर्स्ट त हामी नेपालगञ्ज जान्छौँ, यो मङ्गलबार बुधबारतिर चाहिँ हामी दुई दिनै नेपालगञ्ज जाने प्लान छ त्यहाँको दर्शकहरूलाई। अनि अर्को कुरा मैले अस्ति दसैँको दिन घोषणा गर्छु भनेको कुरा चाहिँ त्यो घोषणा भइसकेको छ।
ए हजुर,
त्यसको लागि अब तपाईँले फिल्म हेर्नुपर्छ। अब चाहिँ फिल्म, अब चाहिँ डिसिएन भोलि खुल्छ, हामीले त्यो छानिसक्यौँ।
ए ओके,
अब त्यो चाहिँ यो फिल्ममा जुन गीत आउँछ नि, गीतको ठाउँमा त्यो भिडियो आउँछ।
ए ओके,
अनि उहाँलाई पनि हामीले चर्चित किनभने उहाँले त्यत्रो दुःख गरेर उहाँहरूले बनाउनु भएको छ भने त्यसलाई चाहिँ त्यसै घोषणा गर्नुभन्दा फिल्ममै दर्शकहरूले नै त्यो हेर्न पाउनुहुन्छ।
दुःख गर्नुभएको छ।
अब मलाई लाग्छ भोलि साँझको सोहरूमा या पर्सि बिहानदेखि नै त्यो घोषणा भइसकेको छ। उहाँहरूले विजेतालाई चाहिँ हलमै आएर आफै हेर्न सक्नुहुन्छ।
हजुर, चेक पनि गइसक्यो उहाँलाई।
होइन, चेक त अब उहाँले कन्ट्याक्ट गर्नुहुन्छ हामीलाई हेरेर, त्यो हामी पत्रकार राखेरै गर्छौँ त्यो पनि।
ओके ओके, सो त्यसको लागि फेरि अर्को पत्रकार सम्मेलन हुनेछ।
हजुर, त्यो हुन्छ त, घोषणा चाहिँ भइसक्यो, घोषणा हुने भनेको कुराहरू चाहिँ घोषणा भइसकेको छ।
Okay, thank you so much, happy Dashain फेरि पनि है।
हस् हस् हस्।
Thank you very much.